हेलो गाइज, के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला है सबैजना। म पनि ठिकै छु अहिलेसम्म त, तर पानी परिरहेको छ कन्टिन्यू। आज 5 दिन भइसक्यो पानी परेको तनहुँमा चाहिँ। अनि अस्ति चाहिँ हल्का फुल्का घाम त लागेको थियो, तर त्यति साह्रै पनि होइन कि त बाटै उभाउने गरी चाहिँ होइन, बादल सँगसँगै लागेको थियो घाम। र हिजो बेलुकादेखि परेको पानी है कन्टिन्यू परिरहेको छ नि त। हिजो बेलुकादेखि त कति ठुलो परिरहेको छ, अस्ति अस्ति त बरु सिमसिमे परिरहेको थियो। र हिजो बेलुकादेखि परेको पानीले चाहिँ हाम्रोतिर क्षति पुऱ्याएको छ। यो चाहिँ पारिपट्टिको चाहिँ यत्रो बडे मानको रुखै ढालिदिएको छ र हाम्रोतिर पनि हल्का हल्का त पहिरो गएको छ यहाँबाट चाहिँ यो चाहिँ। अनि उता त्यो साइडमा पनि गएको छ अलिकति चाहिँ। अनि यो चाहिँ पानीको स्पिड देख्न सक्नुहुनेछ कतिको स्पिड छ भनेर। बेसरी छ, पुरै डुबान भइसकेछ वरिपरि, रोडहरू पनि पुरै डुबाइसकेको छ। म चाहिँ हजुरहरूलाई उतापट्टिको पनि गएर देखाउने छु कतिको भएछ भनेर। र यस्तो भएको छ। अब पनि कन्टिन्यू पानी पर्यो भने चाहिँ रातभरि पनि अब बेलुकासम्म पनि अलिअलि पनि नरोकिएर पानी पर्यो भने चाहिँ हामी पनि यहाँ बस्दैनौँ होला। थाहा छैन अब कहाँ जान्छौँ त्यो चाहिँ अब हेरौँ, तर सुरक्षित ठाउँमा जानुपर्छ। यस्तो ठाउँमा चाहिँ बस्न हुँदैन। पहिले आफू नै सतर्क भएर बस्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यस्तो उसमा चाहिँ होइन, पानी चाहिँ बेलुकाको पानीले चाहिँ अब त्यहाँ पहिरो गयो यता जाँदैन भन्नु चाहिँ चेताउन हुँदैन कति पनि। पानी चाहिँ बेसरी ठुलो परिरहेको छ अझै पनि। अहिले चाहिँ थोरै हल्का हल्का रोकेको भएर चाहिँ म चाहिँ भिडियो बनाउन आएँ है। तपाईँहरूकोतिर चाहिँ कस्तो कस्तो भएको छ, आफ्नो आफ्नो घरमा सुरक्षित सहित बस्नु होला। इमर्जेन्सी बेसरी इमर्जेन्सी परे मात्रै निस्किनु होला, नहीं त ननिस्किनु होला भन्न चाहन्छु म चाहिँ मेरो यो भ्लगबाट चाहिँ है। अनि हामी पनि अब घरतिर जान्छौँ होला, यहाँ बस्दैनौँ होला यहाँ चाहिँ। त्यही हो गाइस, म उता जान्छु अनि उताको भिडियो चाहिँ बनाउँछु है। यो चाहिँ गाइज मेरो घर पछाडिको एरिया हो। यो चाहिँ खेतहरू, यहाँ चाहिँ अस्ति खेत रोपेको थियो, पुरै डुबान भइसक्यो। रोड पनि भरिभरि आइसक्यो, यतापट्टि पनि डुबान छ, जताततै कतै छैन ठाउँ खाली। अब पनि कन्टिन्यू पानी पऱ्यो भने चाहिँ यहाँको रोडहरू चाहिँ पक्कै डुबाउँछ। हेर्नु पुरै खेतमा झर्ना हिँडिरहेको छ, सबै झर्ना झर्ना भइसकेछ पानीले। झर्ना के भन्नु छ र, झर्ना त के भन्नु, दिनुभयो कति कति ठुलो आएको छ कि यतातिर झन् जताततै मूल फुटेछ। यो हाम्रो घरबाट हिँडेको पानी हो यो चाहिँ। मेरा प्रिय मित्रहरू र मेरा आफन्तजनहरूलाई चाहिँ मेरो चिन्ता लिनुभयो होला, यस्तो ठाउँमा बसेको के कस्तो छ भनेर यो भिडियो हेर्नु होला। म ठिकै छु, सुरक्षित छु र सुरक्षित सहित बसिरहेको छु। यस पहिरो चाहिँ राति नै कतिखेर गयो थाहा भएन, बिहान उठ्दा चाहिँ देखेको रुखसहित ढलेर रहेछ यतापट्टि हाम्रो घरतिरको उसमा झरेको।